Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले माओवादी अध्यक्ष प्रचण्डलाई मायाजालमा पारेर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको आरोप लगाएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद बिडारीले प्रचण्ड बिना ओलीले प्रधानमन्त्रीको यात्रा सम्भव नभएको बताएका हुन्। सांसद बिडारीले प्रतिनिधि सभामा प्रधानमन्त्री भइसकेको मान्छेको भाषण सुनेपछि दिक्क लागेर धिक्कार भन्न मन लागेको उल्लेख गरेका छन्। बिडारीले देशमा माओवादी र जनयुद्ध भन्ने सशस्त्र विद्रोह नभएको भए विद्यादेवी भण्डारी राष्ट्रपति समेत नबन्ने दावी गरेका छन्। उनले केपी ओलीको चक्रव्यूहबाट संसद जोगिएको बताएका हुन्। उनले नेपालको संविधानलाई मृत्युशय्यामा पुर्याउन लागेको बेला संविधानको धारा 76 को उपधारा 5 ले संविधान बचाउन सञ्जीवनी बुटीको काम गरेर संसद बचेको बताएका हुन्। सांसद बिडारीले अमेरिकी सहयोग परियोजना संसदमा ल्याउन आवश्यक नभएको बताउँदै नेपालमा ल्याउनु पर्ने कारण के भन्दै प्रश्न समेत गरेका छन्। उनले पूर्व प्रधानमन्त्री ओलीले एमसीसी सदनमा नल्याएको भनेर अनेक लालछना लगाएको भन्दै एमसीसी किन ल्याउनु परेको पुष्टि गर्न आग्रह गरेका छन्। उनले नेपालको संविधान अनुसार एमसीसी परियोजना संसदमा आउनु पर्ने विषय नभएको जिकिर गरेका छन्। उनले केपी ओलीलाई राजनेता भनेर राजनेता शब्दको नै बेइज्जत गरेको समेत दावी गरेका छन्। सांसद बिडारीले एमाले अध्यक्ष ओलीले नेकपा नामकको पार्टी तहस नहस पारेको उल्लेख गर्दै संसदले तिम्रो लागि बहुमत छैन भन्दा भन्दै पनि म प्रधानमन्त्री पद छोड्दै छोड्दिन भनेर अड्डी कसेर पृथ्वीमा कतै नभएको काम गरेको बताएका छन्। राष्ट्रिय सभाबाट विधेयक पारित गरिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्ताव गर्नुभएको रेलवे विधेयक 2078 र प्रत्यानयन विधेयक 2078 सर्वसम्मतिले पारित भएका हुन्। सो विधेयकमाथिको छलफलका क्रममा सांसदहरूको जवाफ दिँदै मन्त्री कार्कीले रेल सञ्चालनको कानून अभावले विधेयक पेश गरेको बताउँदै यसले रेलवे कानूनको अभाव हट्ने र रेलवे सेवा विस्तारमा सहयोग पुग्ने बताएका छन्। आजै बैठकले सार्वजनिक सेवा सम्प्रसारण विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रधानमन्त्री देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री कार्कीले प्रस्तुत गर्नुभएको उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। सो प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले सरकारको जनताप्रति दायित्व हुने भएकाले लोकतान्त्रिक मूल्य मान्यता र स्वतन्त्र पत्रकारिता मान्यता अनुसार नै सार्वजनिक सेवा प्रसारण विधेयक आएको जानकारी दिएका हुन्। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै सदस्य खिमलाल देवकोटाले रेडियो टेलिभिजन र नेपाल टेलिभिजनसँगै प्रदेशको सञ्चालन गरेका मिडियाहरूलाई पनि विधेयकले समेट्नुपर्ने धारणा राखेका छन्। सदस्य प्रकाश पन्तले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारणमा लैजाने भनिए पनि सरकारले निर्देशन दिने कुरा राखिएकाले त्यसले स्वतन्त्र पत्रकारिताको उद्देश्य हासिल नहुने बताएका हुन्। सदस्य उदय शर्मा पौडेलले परिषदको सदस्य अवधि 3 वर्ष हुने भनिए पनि वर्षको एक बैठक राख्दा 3 वर्षमा जम्मा 3 बैठक हुने र यसले उद्देश्य प्राप्त हुन नसक्ने धारणा व्यक्त गरेका छन्। सदस्य राधेश्याम अधिकारीले सरकारको हालीमुहाली भएका संस्थानहरूमा प्रशासनिक र आर्थिक क्षमता नभएको बताएका छन्। सदस्य डाक्टर विमला राई पौड्यालले सरकारको लगानीमा सञ्चालित मिडियाले लैङ्गिक, जातीय र अपाङ्गता नभएकालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु प्रसाद भट्टराईले पदबाट राजीनामा दिएका छन्। सरकारले भट्टराईलाई साउन 19 गते स्पष्टीकरण सोधेको थियो। रेल सञ्चालनका लागि गर्नुपर्ने पूर्व तयारी भइरहेको अवस्थामा आफूलाई हठात स्पष्टीकरण सोधेर सरकारले प्रतिशोध साधेको भट्टराईले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझाएको राजीनामा पत्रमा जनाइए अनुसार मन्त्रालयका नियुक्तिहरू तथा मापदण्डमा व्यवस्था नै नभएका विषयमा आरोप लगाएर।
स्पष्टीकरणको नाटक मञ्चन गरिएको भट्टराईद्वारा जारीमा राजीनामामा उल्लेख गरिएको छ। अराजनैतिक ढङ्गले स्थापित र विकास विरोधी तथा जनविरोधी सरकार अन्तर्गत रहेर पदीय जिम्मेवारी निभाउन नसकिने तथा देश र जनता विरुद्ध विभिन्न अवाञ्छित स्वार्थहरूको गाँठजोडबाट बनेको गगटे सरकारले गरेको जनविरोधी कामहरूको सहयात्री र मूकदर्शक हुन मेरो नैतिक मूल्य र मान्यताले नदिने हुँदा मैले आजकै मितिदेखि लागू हुने गरी नेपाल रेलवे कम्पनी लिमिटेडको अध्यक्षबाट राजीनामा गरेको छु, राजीनामा पत्रमा उल्लेख गरिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गरेको छ। घिसिङले आजै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पुगेर नियुक्ति लिएका छन्। उनलाई ऊर्जा मन्त्री पम्फा भूषालले 4 वर्ष नियुक्ति पत्र प्रदान गरेकी छन्। गत सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमानलाई कार्यकारी निर्देशकमा नियुक्ति गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई भने विशिष्ट श्रेणी सचिव सरह र जल तथा ऊर्जा आयोगको पूर्णकालीन सदस्यमा 4 वर्षका लागि नियुक्ति गरेको छ।